अवतारमा देख्दैछौँ कुमार नगरकोटी।
खासमा क्याटवक त गर्नुपर्ने मैले हो। औँलाहरू, फिङ्गर्स। कहिलेकाहीँ म ती औँलाहरूबारे सोचिबस्छु जो जीवनको तीर्थयात्रामा कतै छुटी गए। ती कोमल मुलायम औँलाहरू, ती न्याना प्रेमिल औँलाहरू, ती चिसा फ्रोजन औँलाहरू, कुनै अद्भुत किताबको पाना पल्टाइरहेका औँलाहरू, सङ्गीतको स्वप्निल सरगममा नृत्यमग्न औँलाहरू, डान्सिङ फिङ्गर्स, एक लाछी उनको घर बनाउन क्रुसमा चलमलाउने औँलाहरू, चित्रकारिता गर्न क्यानभास सामु रङ्गीन बुरुसमा लतपतिएका औँलाहरू, धुलो जमेको ऐनामा आफ्नो नाम लेखिरहेका औँलाहरू, बयरको झाडीमा अल्झिएका औँलाहरू, प्रियसीका अधरमा बल्झिएका औँलाहरू। केही औँला त यस्ता हुन्छन् जो कविता लेख्दा लेख्दै कथा सङ्ग्रहको पाण्डुलिपिभित्र कतै छुट्छन्, जसरी केही औँला प्रेम पत्र लेख्दा लेख्दै कलमहरूमा छुट्छन्, केही औँला बाँसुरीका प्वालहरूमा छुट्छन् र केही औँला वीणाका तारहरूमा। मानौ ती हिउँदका बर्फिला औँलाहरू हुन् जो ज्याकेटका गोजीहरूमा छुट्छन्।
सन्तरा 20वटा छ होइन? 20वटा
केही औँला मन्दिरका ससाना घन्टीहरूमा छुटे, टिङ ट्याङ टिङ टिङ ट्याङ टुङ, केही कलशमा।
केटाबाट ल्याउनु। होइन, अरू छैन नि त फेरि। अनि सन्तरा बनाना चाहिँ किन 20वटा? ए 10वटा। 10वटा अफर दाजु। अनि आज त त्यो सक्यो 3 कार्टुन।
केही औँला मन्दिरका ससाना घन्टीहरूमा छुटे, केही कलशमा, जसरी पुतली समाउन उडेका औँलाहरू बतासमा छुटे।
भोलि गहना आउनु फेरि त्यहाँ बनाना रातभरि खोज्दै हुन्छ। दिपा, अनि बनाना सन्तरा ल्याएपछि अगाडि गाडीमा के ल्याउनु त?
जीवन मझधारको डुङ्गामा केही औँला बहानामा छुट्छन्, केही औँला धर्मग्रन्थका पानाहरूमा, जसरी ध्यानमुद्रा औँलाहरु जपमालाका दिव्य दानाहरूमा छुट्छन्।
भोलि जाने अगाडि खानु नत्र खबुस पनि आउँछ। अगाडि नै हो, खबुस लिएर आउनु। त्यसले खबुसको
कामना तथा प्रार्थनामा उठ्ने औँलाहरु कता छुटी गए भनी म कहिलेकाहीँ सोचिबस्ने गर्छु, व्यथित हुने गर्छु।
कहाँ अहिले खबुस, त्यो खबुस यति उचाको त कसरी चढाउनु?
माता पिता गुरुका चरण स्पर्श गर्ने मेरा पवित्र औँलाहरु कहाँ कता छुटे।
खबुस बोकेर आउँछ।
जीवनको नवजात निर्मल निर्मल नवजात नवजात निर्मल मुहारलाई आस्थाले सुमसुम्याउने ती निर्दोष औँलाहरु कहाँ कता छुटे र कता छुटी गए मृत्युको बुढ्यौली कायालाई मायाले सुमसुम्याउने श्रद्धालु औँलाहरु।
गाडी टेलर सम्झिनु चाहियो। सन्तरा 20वटा, टमाटर पाइन्छ 20वटा,
अनेकले मेरा अनेक औँलाहरु लिई गए, अनेकले मेरा अनेक औँला लिई गए।
10वटा।
अब त मसित कुनै गुप्त गुनासो पनि रहेन ती अनेक प्रति जसले मेरा एक एक औँला कहिले सापटीमा, कहिले उधारोमा, कहिले मुफ्तमा लिई गए।
अहिले सबै अफर पो भयो नि त। आज चावल लिएर अझ पाइन्छ मैले चावल लिएर
ताते ताते गरी हिँड्नु पर्यो भने बच्चाहरूले कान्छी औँला लिई गए। वेडिङ रिङ लगाउन भनी प्रेमिकाहरूले अनामिका औँला लिई गए। दुश्मनलाई देखाउन भने, I don't show the finger, दुश्मनलाई देखाउन भने मित्रहरूले माझी औँला लिई गए। पथिकहरूलाई घाट र घरतिर, घरतिर र घाटतिर को पथ प्रदर्शन गर्न भनी बैरीहरूले चोर औँला लिई गए। जसरी नागरिकता तमसुक मृत्यु पत्रमा ल्याप्चे लगाउन भनी शुभचिन्तकहरूले बुढी औँला लिई गए।
त्यो त खाली कार्टुन छैन केराको, त्यहाँ पछाडि छ अब
कहिलेकाहीँ म सोचिबस्छु, सोचिबस्छु, सोच्ने गर्छु, तपाईलाई पनि त यदा कदा ती औँलाहरूको असीम याद आउँदो हो, असीम याद आउँदो हो, जो सेतो खरीसितै कालो पाटीमा छुटी गए, जो सेतो खरीसितै कालो पाटीमा छुटी गए, जो डाँटसितै फुलका थुङ्गाहरूमा छुटी गए, जो धागोसितै सियोको टुप्पामा छुटी गए, जो तासका पत्तीहरूमा छुटे, जो सिगरेटका फिल्टरहरूमा छुटे, जो मदिराका प्यालाहरूमा छुटे, जो तासका पत्तीहरूमा छुटे, जो सिगरेटका फिल्टरहरूमा छुटे, जो मदिराका प्यालामा छुटे, जो रिभल्भरका ट्रिगरहरूमा छुटे। Thank you.